जुन राष्ट्रिय पुस्तक प्रदर्शन तथा शैक्षिक महोत्सव मङ्सिर 28 गतेदेखि पुस 5 गतेसम्म सम्पन्न हुन गइरहेको छ, यो हामी सबैको लागि एउटा गौरवको विषय हो। र यो महोत्सव अथवा यो मेला अन्य मेलाभन्दा अलिकति पृथक छ, किनभने यो शैक्षिक क्षेत्रसँग प्रत्यक्ष रूपमा सरोकार राखेको छ यसले, किनभने पुस्तकहरूको ज्ञानबाट सारा संसारलाई बदल्न सकिन्छ भन्ने जुन एउटा मान्यता छ र त्यसलाई उजागर गर्नको लागि यो महोत्सवको आयोजना गरिएको छ। यसर्थ सम्पूर्ण बाँकेवासी र यो क्षेत्रकै सबैलाई मेरो विनम्रताका साथ के अनुरोध छ भने यो मेलालाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सबैले आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण सहयोग, सल्लाह, सुझाव प्रदान गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र म जुन समिति साहित्य तथा प्रतियोगिता उपसमितिको संयोजकको रूपमा मलाई जुन जुन जिम्मेवारी चयन कार्य समितिले दिनुभएको छ र त्यसमा हामीले विशेष गरी बाँके जिल्लामा रहेका माध्यमिक तहका कक्षा 12 सम्मका विद्यार्थी भाइबहिनीहरूलाई प्रतियोगिता मार्फत अथवा आफ्ना प्रतिभाहरूलाई प्रस्फुटन गराउन र विद्यार्थीहरूका प्रतिभाहरूलाई सम्मान गर्नको लागि हामीले विभिन्न किसिमका प्रतियोगितात्मक कार्यक्रमहरू सञ्चालन गरेका छौँ, जसमा लोक सामूहिक नृत्य छ, त्यसमा 4 जनादेखि 8 जना विद्यार्थी भाइबहिनीहरू सहभागी भएर प्रतियोगितामा भाग लिनेछन्। त्यस्तै गरेर एकल गायन छ, एकल गायन नेपाल आइडलको रूपमा यो खुल्ला छ, जो कोही पनि भाग लिन पाउनेछ भने कविता प्रतियोगिता र वक्तृत्व कला प्रतियोगिता पुस्तक शीर्षकमा हामीले राखेका छौँ र यसमा पनि कक्षा 12 सम्मका विद्यार्थी भाइबहिनीहरू प्रतियोगितामा भाग लिन सक्नेछन्। र हामीले विशेष गरी यो छनौट चरणलाई हामीले मङ्सिरको 9 गतेदेखि बाँके जिल्लाका 3वटा निर्वाचन क्षेत्रहरू, क्षेत्र नम्बर 1 कोहलपुर त्रिभुवन माविमा राखेका छौँ, क्षेत्र नम्बर 2 मङ्गलप्रसाद मावि नेपालगञ्जमा राखेका छौँ र क्षेत्र नम्बर 3 को लागि ज्ञानोदय नमुना मावि स्रोत केन्द्र खजुरामा राखेका छौँ। र सम्पूर्ण विद्यालयहरूलाई हामीले पत्राचार गरिसकेका छौँ आफ्ना प्रतियोगी विद्यार्थीहरूलाई सहभागी गराइदिनु होला भनेर। यदि कसैले त्यो खालको सूचना यदि पाउनुभएको छैन भने पनि यसै सूचना मार्फत पनि मैले यहाँहरूलाई उक्त प्रतियोगितामा सहभागी हुनको लागि हार्दिक अपिल गर्दछु। त्यसको साथसाथै सम्पूर्ण विद्यालयहरूले आफ्ना विद्यार्थी भाइबहिनीहरूलाई उक्त मेलामा शैक्षिक अवलोकन गराई विद्यार्थीहरूले त्यहाँबाट धेरै कुराहरू सिक्न पाउने हुँदा शैक्षिक अवलोकन गराइदिनु हुन समेत मैले विनम्र अनुरोध गर्दछु। र यो मेलाको आकर्षण भनेको यो प्रतियोगिता पनि हो, सांस्कृतिक प्रतियोगिता, साहित्यिक प्रतियोगिता, त्यति मात्रै नभएर राष्ट्रिय तथा स्थानीय कलाकारहरूद्वारा जुन खालको चाहिँ नि मनोरञ्जनात्मक पूर्ण कार्यक्रमहरू हुन्छन्, यी सबै कार्यक्रमहरूले मेलाको चाहिँ शोभा बढाउनेछ भन्ने पूर्ण रूपमा विश्वास हामीले लिएका छौँ। र हामीले प्रतियोगिताको 50,000, 30,000, 20,000 सम्मका पुरस्कारहरू पनि हामीले राखेका छौँ। यसरी मेला भव्य र सभ्य रूपमा सफल पार्नको लागि स्टेसनरी व्यवसायी महासङ्घ लागि परेको छ र यहाँहरू सबैको सहयोग हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। धन्यवाद।